पछि आउनुभएको हुनाले थोरै एकै मिनटमा मैले के सिद्धाउन चाहेँ भने आजको कार्यक्रम चाहिँ हाम्रो किशोरी सञ्जाल, धौलागिरी गाउँपालिकाको किशोरी सञ्जालको अध्यक्ष करुणा परियारको अध्यक्षतामा चाहिँ यो कार्यक्रम चाहिँ सांसद भूपेन्द्र थापा साहबहरू पनि उपस्थित हुनुहुन्थ्यो, तर विशेष कारणवश उहाँहरू जानुभयो। यो अलि दुःख लाग्दो कुरा छ, नसकिने जानुभयो, हामीलाई पनि दुःख लागेको छ। यत्रो किशोरी सम्मेलनमा उहाँले छोडेर जाँदाखेरि यो भएको थियो। र अलिकति तथ्याङ्कको हिसाबले चाहिँ हामीले यो कार्यक्रमले खास गरिकन बालविवाह निर्मूल गर्न खोजेको हो, बालविवाहलाई चाहिँ घटाउन खोजेको हो। र सँगै चारवटा गाउँ विकास समिति र चारवटा अहिलेको चाहिँ तपाईँको चारवटा वडामा बालविवाह न्यूनीकरण कार्यक्रम चाहिँ तपाईँको सञ्चालन गरेको छ। र तथ्याङ्क हेर्दाखेरि चाहिँ यो विश्वभरको तथ्याङ्क हेर्दाखेरि प्रति घन्टा 37,000वटा चाहिँ बालविवाह हुँदो रहेछ। प्रति घन्टामा चाहिँ 37,000वटा, प्रति मिनटमा चाहिँ 1700 तपाईँको बालविवाह, 1700वटा चाहिँ बालविवाह हुन्छ। र एक सेकेन्डमा चाहिँ 28वटा तपाईँको बालविवाह भएको चाहिँ हामीले पाएका छौँ तथ्याङ्कमा। प्रति सेकेन्ड, एक सेकेन्ड तपाईँको चल्दा बित्तिकै 28वटा चाहिँ तपाईँको बालविवाह भएको छ। र बालविवाहको यो क्रम, देशको क्रम हेर्दाखेरि सबैभन्दा बढी चाहिँ तपाईँको बालविवाह हुने क्रमअनुसार हामी नेपाल चाहिँ 22औँ तपाईँको यो के अरे बालविवाह हुने राष्ट्र हो। र नेपालमा चाहिँ 100मा 100जना किशोरीहरूमध्ये 37.5% किशोरीहरू 20 वर्षभन्दा तल तपाईँको विवाह हुन्छन्। र त्यसमध्ये पनि 10.5% चाहिँ प्रतिशत किशोरीहरू, 10.5% किशोरीहरू चाहिँ 15 वर्ष नपुग्दै चाहिँ बालविवाह हुने गर्दछ। र 33% चाहिँ टोटल 100मा 33% चाहिँ किशोरीहरूको विवाह चाहिँ तपाईँको यो भागी विवाह के, यो केटाकेटीहरू मिलेर तपाईँको भागेर प्रेम सम्बन्धको कारणले भएको चाहिँ देखिएको छ। र हामीले तथ्याङ्क लिँदाखेरि एउटा चाहिँ धौलागिरी गाउँपालिकाको चारवटा वडामा तथ्याङ्क लिँदाखेरि 10 वर्ष पहिला तपाईँको बालविवाह भएका चाहिँ 463वटा चाहिँ किशोरीहरू चाहिँ युवतीहरू हामीले फेला पार्यौँ र उहाँहरूलाई पनि हामीले चाहिँ अलिकति यो उहाँहरूलाई तपाईँको अलिकति कार्यक्रमबाट चाहिँ सपोर्ट पनि गरेका छौँ, उहाँहरूलाई पनि एउटा समूहमा आबद्ध गरेका छौँ। यी त भए अलिकति तथ्याङ्कका कुरा। र आज हामीले एउटा चाहिँ यो गर्ल्स च्याम्पियन भनेर दुईजनालाई यो 3 वर्षको पिरियडमा, 2.5 वर्षको पिरियडमा सबैभन्दा राम्रो तपाईँको बाल विवाह न्यूनीकरणमा अभियानमा भूमिका खेल्ने दुईजना बहिनीहरूलाई गर्ल्स च्याम्पियनको रूपमा चाहिँ उपाधि हामीले विभूषित गऱ्यौँ। त्यस्तै उत्कृष्ट विद्यालयको रूपमा चाहिँ ताकम माविलाई चाहिँ हामीले पुरस्कृत गऱ्यौँ। र उत्कृष्ट तपाईँको यो किशोरी समूहको रूपमा चाहिँ खिबाङको चन्द्रज्योति माविको तपाईँको किशोरी समूहलाई चाहिँ हामीले के अरे पुरस्कृत गरेका थियौँ। यी त भयो जानकारी। अब अलिकति म घोषणा गर्न चाहन्छु। संसदमा भयो भए यो संसदको अभ्यास पनि हो। हाम्रो कतिपय कार्यक्रममा चाहिँ बालबालिकाहरूलाई सभामुख बनाएर, प्रधानमन्त्री बनाएर, मन्त्री बनाएर, सभासद बनाएर पनि यो प्र्याक्टिस गर्ने गरेको छ। यो पनि हामीले गर्न पाए यो धेरै राम्रो हुन्थ्यो। तर त्यहाँनिर संसदको अगाडि चाहिँ टेबल हुन्छ हुँदैन? टेबल हुन्छ। हामीसँग अगाडि के छैन? टेबल छैन। त्यही भएर हामीसँग दुईवटा हात छन्। त्यही भएर कपी डटपेनहरू तल राख्नुहोस्। म हरेक यो 11 बुँदे चाहिँ तपाईँको यो के अरे प्रथम जिल्ला स्तरीय किशोरी सम्मेलनको बेनी घोषणापत्र जारी गर्छु। हरेकचोटि एकपटक सकिँदा बित्तिकै हजुरहरूले ताली बजाएर त्यसलाई जिल्ला स्तरीय किशोरी सम्मेलन बेनी घोषणापत्र। म्याग्दी जिल्ला अन्तर्गतका हामी किशोरी जिल्ला स्थित कार्यालयका प्रमुख, गाउँपालिकाका पदाधिकारी, विद्यालयका प्रधानाध्यापक, सुरक्षाकर्मी, गैसकर्मी समेत सहभागी भई म्याग्दी जिल्लाको बेनीमा आयोजना गरिएको जिल्ला स्तरीय प्रथम किशोरी सम्मेलन मिति 2078 मङ्सिर 3 गते सम्पन्न गरी सम्मेलनबाट निम्न प्रतिबद्धताहरू लागू गर्ने घोषणा गर्दछौँ। 1, बाल अधिकारका चार स्तम्भहरू बाँच्न पाउने अधिकार, संरक्षणको अधिकार, त्यो बाँडिनु भए हुन्थ्यो सर। बाल अधिकारका चार स्तम्भहरू बाँच्न पाउने अधिकार, संरक्षणको अधिकार, विकासको अधिकार र सहभागिताको अधिकार बालबालिकाका नैसर्गिक अधिकार हुन्। यसको परिपालना र कार्यान्वयनमा हामी सबैको प्रतिबद्धता रहने कुरामा घोषणा गर्दछौँ। दुई, किशोरीहरू भोलिको राष्ट्र निर्माणको आधारशिला भएकोले उनीहरूको स्वास्थ्यसँग सम्बन्धित आचरण र व्यवहारलाई सकारात्मक बनाउन तथा सो प्रकारको आचरण बनाउन सहयोग पुर्याउन र उपलब्ध सेवाहरू लिन उत्प्रेरित गराउनु हामी सबैको दायित्व भन्ने कुरामा हाम्रो पूर्ण प्रतिबद्धता जाहेर गर्दछौँ। 3, महिनावारी एउटा प्राकृतिक प्रक्रिया हो। महिनावारी हुँदा अँध्यारो कोठामा थुन्ने, घरबाट बाहिर निस्किन नदिने, मिठो मसिनो खान नहुने आदि जस्ता अन्धविश्वास र रूढिवादीको प्रचलनको घोर भर्सना गर्दै महिनावारी हुँदा किशोरीहरूलाई उचित वातावरण निर्माणमा हामी सबैको दायित्व हो र महिनावारीमा हुने छोइछिटोको परम्परा हटाउने प्रण गर्दै सो लागू गर्ने घोषणा गर्दछौँ। 4, सरोकारवालाहरूलाई परिचालन गरी सबैका लागि सधैँका लागि किशोरीहरूलाई अनिवार्य र सुलभ शिक्षा प्रदान गर्ने कुरामा प्रतिबद्धता व्यक्त गर्दछौँ। 5, बिहेबारी 20 वर्ष पारी भन्ने नारालाई हामी सबैले कार्यान्वयन गर्ने घोषणा गर्दछौँ र 20 वर्ष वारी कसैको बिहे भएमा किशोरी क्लब प्रतिकार समितिले वडामा जानकारी गराई सो कार्य विरुद्ध नागरिक परिचालन गरी कानुनी कारबाहीको दायरामा ल्याउने घोषणा गर्दछौँ। 6, किशोरी तथा महिलाहरूमाथि हुने यौन शोषण, हिंसा, बलात्कार जस्ता घटनाहरू अन्त्यका लागि हामी जोरदार आवाज उठाउँछौँ र नेपालमा भइरहेको बलात्कार तथा यौन शोषण गरी हत्या भएका किशोरीको पक्षमा न्यायका लागि राज्यसँग माग गर्दछौँ। 7, किशोर किशोरीहरूका लागि यौन तथा प्रजनन स्वास्थ्यप्रति हामी सबै संवेदनशील छौँ। परिवार नियोजनका लागि अस्थायी साधनहरू सर्वसुलभ रूपमा उपलब्ध होस् भनी राज्यसँग माग गर्दछौँ। 8, किशोर अवस्थामा विवाह गर्दा हुने असर तथा हानिका बारेमा हामी सबै किशोरीहरू सचेत छौँ र अब आइन्दा हाम्रो किशोरी समूहमा आबद्ध सबै किशोरीहरू 20 वर्ष पारी मात्र बिहे गर्नेछौँ भनी घोषणा गर्दछौँ। 9, सबै माध्यमिक विद्यालयहरूमा महिनावारी हुँदा प्रयोग गर्ने प्याडको उपलब्धता, प्रयोग गर्ने प्याडको विसर्जन गर्नको लागि इन्सिनेटरको साथै आराम कक्षको व्यवस्था गर्नको लागि स्थानीय सरकार र विद्यालयलाई अनुरोध गर्ने घोषणा गर्दछौँ। 10, 20 वर्ष नपुगी बिहे गर्ने जोडीहरूको गाउँठाउँमा मिलाउने कुरामा विरोध गर्दछौँ र तत्काल कानुनी कारवाहीमा लैजानको लागि नेपाल प्रहरीसँग जोरदार माग गर्दछौँ। 11, महिनावारीको क्रममा सधैँ सफा र धोएको प्याड घाममा सुकाएर मात्रै प्रयोग गर्नेछौँ भन्दै अब यो घोषणापत्रलाई तपाईँको आफ्नो तर्फबाट प्रतिबद्धता व्यक्त गर्दै पुछारमा चाहिँ सही गरिदिनु हुन सबैलाई म अनुरोध गर्न चाहन्छु। अतिथिज्यू लगायत सबैलाई अनुरोध गर्न चाहँदै म पनि बिदा हुन्छु। हस्त नमस्कार।
सबैजनाले यो घोषणापत्रमा हस्ताक्षर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमको लगभग लगभग अन्तिम 32औं अन्तर्राष्ट्रिय बाल दिवसको अवसरमा आयोजना गरिएको किशोरी सम्मेलन खेलेर यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूलाई पनि यस घोषणापत्रमा हस्ताक्षर गरी ऐक्यबद्धता जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आफ्नो वरिपरि हुने बालविवाहका घटनाहरूलाई चाहिँ न्यूनीकरण गर्न सकेसम्म आफ्नो आफ्नो तर्फबाट सबैले सकारात्मक भूमिका खेल्यौँ भने पक्कै पनि हाम्रो समाजमा हुने बालविवाहका घटनाहरूलाई कम गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ र बिस्तारै यो समाज परिवर्तनसँगै हामीले बालविवाहलाई चाहिँ हामीले जरैदेखि उखेल्न सक्छौँ। यसमा चाहिँ हामी दिवसको अवसरमा सङ्गम म्याग्दी सामाजिक विकास कार्यालयको संयुक्त आयोजना, गर्ल्स फर्स्ट फन्डको आर्थिक तथा प्राविधिक सहयोग, उमेर सान्दर्भिक विभागसँग उपाध्यक्ष कार्यक्रम, धौलागिरी गाउँपालिकाको समन्वयमा यस हलमा आयोजना भइरहेको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णमा नमस्कार भन्दै म पुनः यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। 11 बजे घोषणापत्र, यहाँ घोषणापत्र जारी।
किशोरी सम्मेलनमा म पनि हजुरहरूको सामु उपस्थित हुन पाउँदा आफूले आफूलाई निकै नै भाग्यमानी ठानेको छु। त्यति मात्र नभएर यो ठाउँसम्म आएर मैले आज सभाध्यक्ष ग्रहण गर्न पाउँदा आफूले आफूलाई निकै नै भाग्यमानी ठानेको छु। आजको यस मलाई अवसर दिनुभएका आयोजक टिम सङ्गम म्याग्दीलाई हृदयदेखि नै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आजको प्रथम जिल्ला स्तरीय किशोरी सम्मेलनमा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू र विभिन्न ठाउँबाट पाल्नुभएका शिक्षिकाज्यूहरू, सङ्गम म्याग्दीका कर्मचारीहरू र विभिन्न विद्यालयबाट पाल्नुभएका किशोरी साथीहरूलाई फेरि पनि हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। मेरो नाम चाहिँ करुणा परियार हो। म चाहिँ धौलागिरी गाउँपालिका 7 ताकम माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्रा। म चाहिँ यो बालविवाह न्यूनीकरण को चाहिँ निरन्तरता दिँदै आएको छु र मैले 75 सालदेखि नै यो कार्यमा कार्यरत गर्दै गर्दा विभिन्न प्रकारका दुःखद घटनाहरू पनि अनुभव गरे र धेरै प्रकारका हौसला प्रेरणाहरू पनि प्राप्त गरे। त्यस्तो गर्ने मौका मिल्यो मलाई। मलाई जहाँसम्म लाग्छ आज यो सङ्गम म्याग्दी नभइदिएको भए म यसरी बोल्न पनि पाउने थिइनँ होला। सङ्गम म्याग्दीलाई हृदयदेखि नै एकदमै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। सहकार्य दिनुहुने कुसुम विश्वकर्माजीलाई हृदयदेखि नै एकदमै धेरै सम्मान व्यक्त गर्न चाहन्छु, किनकि आज हामी ताकम धौलागिरी गाउँपालिका ताकम 7 देखि आएका जो जो किशोरीहरू छौँ आज उहाँको कारणले छौँ, किनकि हामीले पहिलो सहकार्य 75 सालमा मैले मेरो ब्याचमा सहकार्य गर्दा चाहिँ मैले बिरन्ती सुवेदीजीबाट सहकार्य सुरु गरेको। त्यसको लगत्तै 6 महिनापछि कुसुम विश्वकर्मा दिदी भन्ने दिदी जस्तै लाग्छ उहाँलाई, एकदमै समुदाय धेरै छ क्या। अनि दलित समुदाय धेरै भइसके पछाडि यो अहिलेको 10 वर्ष अगाडिको कुरा गर्ने हो भने 128 जना धौलागिरी गाउँपालिकामा बालबालिका पढ्नुभएका दिदीबहिनीहरू हुनुहुन्छ नि, उहाँमध्येमा दुईवटा मेरो आफ्नै दिदी पढ्नुहुन्छ। मलाई त्यही भएर हिजोदेखि आजसम्म मेरो दिदीहरूले मैले यस्तो काम गरेको देखेर मेरो दिदीहरूले मलाई यति हौसला दिनुहुन्छ, मेरो परिवार मलाई एकदमै धेरै साथ दिनुहुन्छ कि मलाई 75 सालमा पहिलो सहकार्य गर्दाखेरि एउटा दिदीको बालविवाह छुट्यायौँ, 11मा पढ्ने हो, हेम नमुनामा पढ्ने, त्यो दिदी राम्रोसँग छुट्टिनु भयो। यति मनमा हौसला बढ्यो नि, यो काम त अब म जिन्दगीभर छोड्दैन जस्तो भयो कि। त्यसपछि 76 सालमा आएर मैले मेरै साथीले बिहा गर्यो, अनि उसलाई छुटाउन खोज्दाखेरि उसको मामुले मेरो मुखमा ठुकेर भन्नुभयो कि मेरो कन्या ज्वाइँलाई रुँदै पठाइस्, तेरो जिन्दगीमा विवाह नै नहोस्, त्यस्तो भनिदिनु भयो। मेरो घर परिवारबाट पनि एकदमै दबाब आयो, यस्तो काम नगर नानु, तिमीलाई यसरी आफ्नो सन्तानलाई कसैले त्यस्तो मुखमा ठुकेको देख्न सक्छ त? सबै समाजको अगाडि मलाई राखेर मुखमा ठुकिदिनु भयो। एकदम दुःख लागेको थियो। त्यो दिनदेखि झन् मलाई यति रिस रागसहित यो काम गर्न मन लाग्यो नि आम्मा, कति म त भन्थेँ कि 5 बजेसम्म रक्सी चुरोट नदिने अनि स्कुल पढ्ने विद्यार्थीलाई रक्सी चुरोट नदिने। तर हाम्रै शिक्षित व्यक्तिहरू प्रतिनिधि धौलागिरी गाउँपालिकामै कति माननीय व्यक्तिहरूको पसलहरू छ गाउँमा, अनि उहाँहरूकै पसलमा चाहिँ 5 बजेभन्दा अगाडि नै त्यो स्कुलको ड्रेस लगाएको बच्चालाई चुरोट दिएर पठाउने। अनि त्यस्तो नि हुन्छ त, त्यस्तो नि समाज हो त। समाज भनेको एउटा सक्षम होस्, जुन जुन नियमहरू बनाएको छ त्यो नियमहरूलाई तोकेर राम्रो काम गरोस् र पो हुन्छ त। म पनि एउटा दलित भएको कारणले म पिछडिएको कारण नै त्यही हो। हेर्नुहोस्, म तपाईँहरू अगाडि भन्न चाहन्छु, म एउटा दलित हो। मेरो गाउँमा एकदमै छुवाछुत बढी छ कि ताकममै हेर्ने हो भने, ताकमको सन्दर्भको कुरा गर्ने हो भने छुवाछुत बढी भएको लाग्छ मलाई। म पनि एउटा दलित भएको कारणले मैले पनि पूर्ण रूपले ती सबै कार्यहरू सक्षम, यो काम त मैले ल कुनै ठाउँमा गएर यस्तो विभेद नभइकन यस्तो सक्षम तरिकाले गरेर आएँ भन्ने छैन कि म यस्तो 75 सालदेखि यस्तो तालिमहरूमा हिँडेँ। जुन दिन बिरन्ती म्याम हुँदा पनि एकदमै गाह्रो हुन्थ्यो, किनकि उहाँ त अलि ठुलो कास्टको मान्छे देख्दा पनि कस्तो डर लाग्ने, बोल्न पनि डर लाग्ने हुन्थ्यो। जुन दिनदेखि कुसुम विश्वकर्माजी जानुभयो नि, त्यसपछि त मनमा कति खुसी, आफ्नै बहिनी जस्तो गर्नुहुन्थ्यो उहाँले पनि, आफ्नै दिदी जस्तो लाग्थ्यो। अनि त्यही भएर उहाँसँग सहकार्य गर्न एकदमै धेरै सजिलो भयो। र बिस्तारै बिस्तारै मैले यी कार्यहरू गर्दै जाँदाखेरि यसरी नयाँ नयाँ साथीहरूसित भेट हुँदाखेरि, नयाँ नयाँ कर्मचारीहरूसित भेट हुँदाखेरि उहाँहरूले दिएका सजेसनहरू, एडभाइसहरू मैले अनुभव फिल गर्दा चाहिँ मलाई एकदमै जागरुकता भएर आयो। त्यसैले आजसम्म पनि यो कार्यमा संलग्नता भएको छु। म छातीमा हात राखेर भन्छु, तपाईँहरू सम्पूर्णको अगाडि छातीमा हात राखेर भन्छु कि म पनि 20 वर्ष नपुगी विवाह गर्ने छैन। र यो नेपालमा भएका सम्पूर्ण किशोरीहरूले बिन्ती छ, म 10 औँला जोडेर बिन्ती गर्छु, 20 वर्ष नपुगिकन हामी कसैले पनि बालविवाह नगरौँ। हामी यहाँ उपस्थिति किशोरी सम्मेलनमा उपस्थिति भएका किशोरीहरूलाई मात्र यो तालिम, यो एउटा सजेसन नभएर होल नेपालकै किशोरीहरूलाई हामीले फैलाउनु पर्छ। अब हामीले सिकेका कुराहरू घरमा गएर भनौँ, घरमा गइसके पछाडि समाजमा आमा समूह गठन गरेर भनौँ, त्यसपछि स्कुलमा गएर म अब ताकम माविको त म एउटा मात्रै किशोरी आएको हो नि त, मेरो ताकम माध्यमिक विद्यालयको 6 देखि 10 क्लास पढ्ने अरू साथीहरू त उहीँ छ नि त, मैले पनि गएर उनीहरूलाई यसरी भन्नु पर्यो, भन्छु पनि, तपाईँहरू पनि त्यसरी नै भन्नुहोला भन्दै